टुरिज्मको टी पनि थाहा छैन, टुरिज्मको टी पनि थाहा छैन, उनीहरूले कुरा गर्दैछ। लु भन्नुहोस्, तपाईँले आज बुझेर जानुहोस्। सिधा जति पनि यसलाई ओपरेट गर्छ टुर ओपरेटरले, ट्राभल एजेन्टले ओपरेट गर्छ, डिपार्टमेन्टले ओपरेट गर्छ। अनि जस्तै कुनै पनि टुरिस्टहरू आयो, अब जस्तै प्रकारले हामीले एउटा सिस्टम बनाएको छौँ कि अब सिक्किमदेखि बाहिरको कोही पनि टुर ओपरेटरले यसलाई चलाउन सक्दैन यो सिस्टमलाई है। सिक्किमभित्र जब सिक्किम पसिसकेपछि मात्रै तपाईँको उसले ओपरेट गर्न सक्छ। त्यो पनि टुरिज्म डिपार्टमेन्टसँग रेजिस्टर भएको टुर ओपरेटरले मात्रै यो सञ्चालन गर्न सक्छ। अरू कसै कुनै पनि फेक, कुनै पनि डुप्लिकेट, कसैले बाहिर बसेर म तपाईँको सिलगढी बसेर, म कालिम्पोङ बसेर, म दार्जिलिङ बसेर म चलाउँछु, म पर्मिट इस्यु गर्नुभन्दा यो चाहिँ इम्पोसिबल कुरो, किनभने यसलाई जियो फेन्सिङ गरेको छ, तपाईँले कहिले पनि गर्न सक्दैन है। जियो फेन्सिङ भनेपछि सिक्किमभित्रबाट मात्रै अपरेट भन्नु पर्यो, तपाईँको अफिस त सिक्किमभित्रै हुनु पर्यो या तपाईँले ओपरेट सिक्किमभित्रबाटै गर्नु पर्यो। तर आज तपाईँलाई थाहा छ त, आज तपाईँको ट्राभल एजेन्सीहरू कहाँबाट चलाउँदैछ भन्नुहोस् त? बागडोग्रा पनि चल्दैछ, सिलगढीमा पनि चल्दैछ, तपाईँको मुम्बईमा चल्दैछ, दिल्लीमा चल्दैछ, कलकत्तामा हर जग्गामा चल्दैछ। लु भन्नुहोस् त, उहाँहरूले डाइरेक्ट बुकिङ गरेर आउँछ अनि त्यतिकै फर्केर जान्छ। तपाईँलाई के फाइदा हुन्छ? केही पनि फाइदा हुँदैन। उनीहरूले कतिमा बुकिङ गर्यो, के गर्यो, उनीहरूले त बार्गेन गरेर हाम्रो होटेलको पनि रुमहरू कम्तीमा बुकिङ गरेर पठाइदिन्छ, यो कुरा छ। तर यो त अब यो सिस्टमभित्र त आएन नि। अनि आज के छ भने लु अब बेच्यो, बेच्यो भनेपछि तपाईँहरूले जो पर्मिटमा आएको, किनभने कुनै पनि एउटा टुरिस्टले तपाईँको यहाँको टुर ओपरेटरलाई लु म यहाँ घुम्न चाहन्छु, म छङ्गु घुम्न चाहन्छु जब भनेपछि उसले जम्मै कागजपत्रमा उसले एप्लाई गर्छ, टुरिज्म डिपार्टमेन्ट पर्मिट इस्यु गरेपछि मैले अघि भने होइन, तपाईँको अरूकोमा पनि जाने बनाउँदै थियो, तर त्यसो टुरिस्टकोमा पनि जाने बनाउँथ्यो, तर हामीले यसलाई रेक्टिफाई गर्ने हो, खालि टुर ओपरेटरकोमा जान्छ अनि टुर ओपरेटरले ड्राइभरलाई दिनु पर्यो त्यो पर्मिट। नभए त फेरि तपाईँको पर्मिट डाइरेक्ट डिपार्टमेन्टले तपाईँको है अनलाइनमा टुरिस्टलाई पठायो भने टुरिस्टले त आएर त्यो टुर ओपरेटरलाई त पेमेन्ट गर्नु पर्यो, भरे पेमेन्ट नगर्ला। तर अब खालि टुर ओपरेटरको मात्रै त्यो पर्मिट जो चाहिँ इस्यु भएको पर्मिट या एप्रुभ भएको पर्मिट जान्छ, टुर ओपरेटरले लिनु पर्यो। अनि जब पैसा तिर्छ यो अनलाइनमा कसकोमा जान्छ पैसा भने टुरिज्म डिपार्टमेन्टको हेडमा जान्छ, कुनै पनि व्यक्तिकोमा जाँदैन। Tourism department only one department टुरिज्मकोमा revenue जम्मा हुन्छ, कुनै पनि व्यक्तिकोमा जम्मा हुँदैन। यो कुरा बुझ्नुहोस्। यहाँ यसलाई मिसगाइड गर्दैछ कतिजनाले कि यो चाहिँ अब अरूले लान्छ, लाँदैन। तर जसले चाहिँ यो अब आज मैले भन्दैछु, खुल्ला छ, आज मैले भने जो पनि सिक्किमको सक्षम कोही पनि भाइ बहिनी छ, यो जुन चाहिँ यो सर्भिस दिन सक्छ, यस हामीले चाहेको सर्भिस प्रोभाइड गर्न सक्छ, आउनुहोस्, मोस्ट welcome, मोस्ट welcome, आउनुहोस्। उनीहरूलाई हामी सर्भिस गरेको हामी उनीहरूलाई रेन्ट दिन्छौँ। सर्भिसको रेन्ट जुन दिनुपर्ने छ, जुन चाहिँ उनीहरूलाई भुक्तान गर्नुपर्छ, हामी सर्भिसको चार्ज दिन्छौँ उनीहरूलाई, बस। अनि जो सर्भिस दिन्छ, जो सर्भिस प्रोभाइड दिन्छ, त्यसलाई दिनुको लागि हामी तयार छौँ। तर यसको लागि तपाईँ तयारी हुनु पर्यो। यो टेन्डर गरेको तर कोही पनि सिक्किमको आएन, अनि हामी दिन्छौँ, तर यही सिस्टममा अनि यही रेटमा गर्नु पर्यो। फेरि आएर हामीलाई वर्षको 5 करोड दियो भने त दिनु सक्दैन। जो रेट छ हामीले तोकेको रेटमा उनीहरूले काम गर्नु सक्नु पर्यो, त्यो डिपार्टमेन्टको हातमा छ, त्यो उहाँहरूले काम गर्नु पर्यो अनि टोटल कन्ट्रोल गर्नु पर्यो ताकि एउटा पनि रेभेन्यू लसेस हुनु भएन है। यसमा त उनीहरूले खालि के गर्छ, अब कतिजनाले भने हाम्रो कुनै सेक्रेसीहरू लिक हुन्छ अरे, डाटा उनीहरूको हुन्छ अरे, कुनै के, उनीहरूले त खालि तपाईँको चेकपोस्ट म्यानेजमेन्ट गर्ने काम मात्रै गर्छ। उनीहरूले कुन गाडीले पर्मिट तिरेको काटेको छ कि छैन कि भनेर त्यो ट्र्याकिङ सिस्टम मात्रै उनीहरूको हो नि त। उनीहरू त भन्नु हो भने उनीहरू त गार्ड जस्तो मात्रै काम गर्ने, अनि यो सबै सिस्टम चलाउने उनीहरू गार्ड भन्नु भने उनीहरू त भन्नु हो भने एउटा पुलिस या कन्स्टेबलको रूपमा उनीहरूले काम गर्छ टोटल। उनीहरूले सबै हामीलाई ट्र्याकिङ गरेर दिन्छ, तर जम्मै कन्ट्रोल डिपार्टमेन्टको, टुरिज्म डिपार्टमेन्टको हातमा हुन्छ। अनि पर्मिट दिने कसकोमा हुन्छ? खालि थ्रु the Sikkimese तपाईँको टुर ओपरेटर या ट्राभल एजेन्सीको हातमा मात्रै हुन्छ, कसैको हातमा जाँदैन। अनि डाइरेक्टली पेमेन्ट कसको नाममा? टुरिज्म डिपार्टमेन्टको नाममा, टुरिज्म डिपार्टमेन्टको हेडमा हुन्छ। यो तपाईँले बुझेर तपाईँले जाने म भन्न चाहन्छु।